हेलो एन्ड नमस्ते everyone, welcome to the brand new episode of Buses Nepal. आज चाहिँ यो अस्ट्रेलियाको सिरिज 2 र आज चाहिँ हाम्रो यहाँ गुरुजीसँग हामी चाहिँ गाडीमा तेल हाल्न जाँदैछौँ। के कस्तो हुन्छ अस्ट्रेलियामा तेल हाल्ने प्रक्रिया, नेपालको भन्दा चाहिँ फरक नै रहेको छ यहाँ। हामी हजुरहरूलाई विस्तृत जानकारी दिनेछौँ, कृपया अन्तिमसम्म भिडियो हेर्नुहोला है त। हामी ठ्याक्कै यहाँनिर पेट्रोल पम्पमा आइसक्यौँ। यहाँनिर गुरुजी हाई भन्दैछ त।
हेलो, अब चाहिँ हामी डिजेल हाल्दैछौँ बसमा। यो चाहिँ सेल्फ सर्भिस हुन्छ अस्ट्रेलियामा चाहिँ नि। अब यो लगाउनु पर्छ हामीले, उताबाट झर्दा चाहिँ सजिलो हुन्छ। यो चाहिँ डबल ट्याङ्क हो, जताबाट झर्दा नि हुन्छ। चाबीबाट बोथ साइड डिजेलको बोथ साइड भएर हामी चाहिँ नि यतापट्टि नै आयौँ। यताबाट यो नम्बरहरू नि उताबाट खिच्छ नि। यतापट्टि आएर यहाँ डिजेल हुन्छ, आफैले अटो हाल्ने हो।
कतिको जान्छ दाइ?
यसमा आज त धेरै जाँदैन, धेरै चला छैन, त्यो 100 लिटर जस्तो जाला, 80-90। 100 लिटर त
जान्छ होला।
120 जान्छ।
यो माथि देखाएको चाहिँ यो टोटल अमाउन्ट अस्ट्रेलियन डलर, तल चाहिँ कति लिटर गइरहेछ यहाँ त्यस्तो छ,
एमाउन्ट अटोमेटिक सबै त्यहीँ छ,
सब त्यहीँ छ।
सेट गरेर हाल्न नि मिल्छ। यहाँनिर चाहिँ नि कति डलरको हाल्ने इन्टर गरेर हाल्न नि मिल्छ आफैले। तर हामीले चाहिँ नि अब हामीलाई एक्ज्याक्ट यति भन्ने छैन, हामीले फुल हाल्ने भएर यो चाहिँ डिजेल नलागोस् भनेर हातमा
सेफ्टी प्रिकसन।
यसपछि हामी एड ब्लू पनि हाल्छौँ। नेपालमा चाहिँ एड ब्लू फ्युल पम्पमा पाइँदैन भन्ने सुनेको थिएँ, यहाँ चाहिँ नि पम्पमै हो एड ब्लू हाल्ने। यसपछि चाहिँ हामी नेक्स्ट साइडमा छ एड ब्लू ट्याङ्क, त्यहाँ गएर एड ब्लू एड गर्छौँ।
ल 108 लिटर गइसक्यो, 109, 110।
जहाँसम्म लाग्छ 520 लिटरको ट्याङ्की हुनुपर्ने भयो यसमा, 520 लिटरको ट्याङ्की।
नभर्यो।
ल भरियो।
हुनु पर्यो। 400 डलर हुने। त्यतिकै सेट गरेर छोड्नु मिल्दैन दाइ?
मिल्छ, हामीले यति हाल्छौँ भन्ने छैन नि त, हामी त भरि यसरी हाल्ने पनि हो नि त। यहाँ चाहिँ अलिअलि पनि भर्ने, फ्युल फुल भर्ने हो हामीले। हामीले चाहिँ यति उति भन्ने नै भएन क्या, एक्ज्याक्ट यतिसम्म भरिदिन पर्यो कि उस्तै पर्यो भने महिना दिन रन गरिदिनु पर्यो कि के हो।
एकदम हो नि।
अब चाहिँ फ्युल पुरै भएको छ।
ल फुल भयो, अब चाहिँ ट्याङ्की भरियो। ल आजको हाम्रो कति खायो भन्दा 148 लिटर खायो। टोटल अस्ट्रेलियन डलर चाहिँ 353.01।
फ्युल त हाम्रो 75% भन्दा माथि नै थियो। यो जहाँसम्म लाग्छ हाम्रो 520 लिटरको ट्याङ्की भएको कारणले गर्दा यहाँनिर चाहिँ नि तपाईँको फ्युल चाहिँ नि कम्पनीको नाममा हामीले बिल काट्ने हो, आफैले पे गर्नु पर्दैन। फ्युल पम्पमा चाहिँ नि कम्पनीले बुक गरेको हुन्छ। अब हामी एडी ब्लूतर्फ लाग्दैछौँ।
ल, यो सँगसँगै हामी यहाँ वाक थ्रु नै देखाइदिन्छौँ बसको सर र यस प्रकारको रहेको छ।
अब चाहिँ हामी एडी ब्लूतर्फ आयौँ। यो चाहिँ नि नेपालमा पम्पहरूमा नहुने कुरा हो। एड ब्लू चाहिँ नि हामीले यसमा हाल्छौँ। यसलाई चाहिँ डाइरेक्ट लुगाहरूमा हातहरूमा पार्नु हुँदैन। एड ब्लूको लागि चाहिँ नि छुट्टै राखिदिएको हुन्छ एड ब्लू लेखेर। हजुरको यो चाहिँ नि यत्तिकै पम्प गरेर चाहिँ हाल्न मिल्दैन, यसलाई नोजल हाल्नु पर्ने हुन्छ, अनि बल्ल एड ब्लू राम्ररी आउँछ। ल, एमाउन्टहरू पनि देखाउनु।
ल, त्यहाँनिर चाहिँ हाम्रो
एडी ब्लू चाहिँ अहिले 175.8 cent per litre.
यहाँनिर छ यो चाहिँ
त्यो चाहिँ नि कस्ट भयो। अहिलेसम्म एड ब्लू यो पम्पबाट कति युज भएको छ भने त्यहाँ टोटल एमाउन्ट, टोटल लिटर चाहिँ त्यो तलको हो। माथि चाहिँ नि तल चाहिँ नि लिटर, माथि चाहिँ एमाउन्ट कति भएको छ, डलर र लिटर हो त्यो चाहिँ नि।
माथि चाहिँ हामीले कन्ज्युम गरिरहेको होइन त, गइरहेछ एडब्लु मजाले।
यो एड ब्लू भनेको चाहिँ नि पावरवाला थिनर जस्तो हो, त्यही भएर यसलाई चाहिँ नि हामीले कपडाहरूमा, स्किनहरूमा, हातहरूमा पार्ने गर्दैनौँ, एकदम सेन्सिटिभ भएर। हाम्रो चाहिँ नि 10 लिटरमै भरिएको छ, हामीले यस चाहिँ धेरै युज गरेनौँ।
ल, यता चाहिँ $19मा।
र एड ब्लू हो।
ल, बस चाहिँ पछाडिबाट यस्तो रहेको छ है। ल,
अनि अर्को कुरा चाहिँ नि यहाँनिर तपाईँलाई पानी, हल्का पानी राखिदिएर गाडीहरू फोहोर भएको, अब सिसाहरू तपाईँको गाडीमा केही गरी थोरै केही स्पिड भएको भनौँ न, पोखेको ओरेको बेलाको लागि चाहिँ नि यहाँनिर जर्किनमा पानी पनि राखिदिएको हुन्छ यसमा। यो लिएर गएर र यो विन्डो क्लिनर र यो चाहिँ नि रब गर्न मिल्ने, जे होस् वासको लागि एकदम सहजको लागि। अब हामीले यसरी यहाँनिर आएर हजुरलाई अब हाम्रो यहाँनिर अब यो पछाडि अलिक फोहोर लागेको छ भने यो मजाले हामीले आनन्दले सफा गर्नलाई यहाँनिर केही पनि अप्ठ्यारो मान्नै पर्दैन हामीले चाहिँ नि। यो चाहिँ नि अस्ट्रेलियाको सिस्टमै यही हो। तपाईँको गाडी चाहिँ नि सफा कसरी राख्ने, हाइवे हिँड्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो नहोस् भनेर त्यसको लागि नै राखेको हो। तपाईँ जो कोही पनि फ्युल पम्प जानुहुन्छ भने कम्फोर्टेबल फिल गरेर आफूले युज गर्नुलाई ढुक्कले सक्नुहुनेछ। धन्यवाद। अब यस पश्चात चाहिँ हामी अब पेमेन्टतर्फ जाँदैछौँ। यो चाहिँ कम्पनीको नाममा बिल राखिने छ।
र यहाँ चाहिँ यसरी हो पेमेन्ट गर्ने चाहिँ। यहाँ चाहिँ फ्युल पम्पमा यस्तो ग्यास स्टेसनमा पुरै यस्तो हुन्छ, सब सुपर मार्केट जस्तै नै हुन्छ, सब सामानहरू पाइन्छ। त्यसै गरी अहिले हामी यहाँ चाहिँ अब के लिँदैछौँ, यहाँ हामी कफी लिँदैछौँ।
यो चाहिँ कफी हो। यहाँ चाहिँ नि तपाईँले फ्युल पम्पमा चाहिँ नि आफूलाई चाहिने अब चार्जरहरूदेखि लिएर अब ड्रिङ्क्स, जुसहरूदेखि लिएर इनर्जी ड्रिङ्क्स, अब कफीहरू तपाईँले इन्स्ट्यान्ट अब हाइवे हिँड्दाखेरि सहजको लागि चाहिँ नि सबै कुरा राखिदिएको हुन्छ। नेपालमा पनि त्यो यो सिस्टमहरू चाहिँ ल्याउनु पर्ने हो। फ्युल पम्पहरूमा वासरुमहरूदेखि लिएर त्यो चाहिँ कम्पलसरी हाइजेनिक पाराको हुनुपर्ने चाहिँ नि जरुरी देख्छु। हामी चाहिँ यहाँनिर चाहिँ हाम्रो एकदम प्रपर हाइजेनिक मेन्टेन हुन्छ भने नेपालमा चाहिँ नि अलिकति बाथरुमहरू अलिक सफा नदेखेको, हाइवेहरू हिँड्दाखेरि अलिक फोहोरैमा मान्छेहरूलाई अप्ठ्यारो अक्वर्ड हुने गरेर राखेको भेट्दछौँ।
त्यो क्यापलान तँलाई त गर्नु।
So here is our coffee.
यो चाहिँ नि फ्युल पम्पमा चाहिँ हामीले के के पाउँदछौँ भनेर हजुरहरूलाई एकदमै विस्तृत रूपमा देखाउँदैछौँ। यहाँ कफीहरूदेखि लिएर स्यान्डविचहरूदेखि लिएर हजुरलाई इन्स्ट्यान्ट नुडल्सदेखि लिएर यहाँनिर कफी मेसिनहरू तपाईँ आफैले नै गर्ने हो। यहाँनिर चाहिँ नि तपाईँलाई हेल्प चाहिँ नि कसैले नि गर्ने होइन, आफैले पिक गर्ने हो। नजानेको कुरा चाहिँ कम्फर्टेबल भएर काउन्टरको हेल्प यहाँनिर एज अ वर्कर जो हुनुहुन्छ उहाँलाई सोध्न सक्नुहुन्छ। यो चाहिँ नि फ्युल। अब यहाँनिर लाइन बस्ने सिस्टम, कोही पनि अगाडि हुलमुल गर्दैनन्, ग्याप राखेर पे गर्नलाई नि एकदम लाइनमा बसेर गर्ने गर्दछन्। अनि उहाँ चाहिँ नि एकदम कस्तो लागिरहेछ त हजुरलाई?
एकदम बेस्ट अनुभव, यस्तो Well manage छ यहाँको ग्यास स्टेसनहरू सबै।
Thank you.
र एकदमै यहाँ नेपालमा पाउने रेयर कुरा एउटा देखाएको मोन्स्टर एनर्जी नेपालमा पाउनु
ए हजुर, यहाँ मोन्स्टर इनर्जी यो चाहिँ नि एकदम रेडबुल भन्दा नि स्ट्रङ इनर्जी ड्रिङ्क्स हो। यहाँनिर चाहिँ पाउँछ रेडबुल भयो। र यहाँनिर रिफ्रेसको लागि कोल्ड ड्रिङ्क्सहरू उतापट्टि। यहाँनिर चाहिँ सिस्टम चाहिँ नि अब नेपालमा पनि बिग मार्टहरू अरू कन्भिनियन्स स्टोरहरूले चाहिँ यसरी राख्नु थाल्नु भएको छ।
चाहिँ हामीले फ्युल हालिसक्यौँ, अब यहाँबाट निस्किने तत्परमा छौँ। यो चाहिँ यहाँको यो ग्यास स्टेसन यस्तो रहेको छ। र यहाँ चाहिँ नेपालमा जस्तो अलमोस्ट एउटै फिक्स रेट हुँदैन, आफ्नै आफ्नै स्टेसनको चाहिँ आफ्नै हुन्छ है रेट। यहाँ चाहिँ यो डिजलको आजको चाहिँ यो $2.37, प्रिमियम 98। अनि फ्युलको पनि विभिन्न क्याटेगोरी हुन्छ है यहाँ चाहिँ, unleaded E10, unleaded premium, diesel, auto gas. यो प्रिमियम 98 चाहिँ सबैभन्दा राम्रो फ्युल हो अनि माइलेज नै राम्रो दिन्छ, आफ्नो हुन्छ है यहाँ चाहिँ सबै। र यहाँ चाहिँ अब निस्किने क्रममा छौँ। ल अब चाहिँ हामी घरतिर लाग्छौँ।